सो हेलो एभ्रिवान, त्यस्तै गरी पार्ट 2 भेक्टरको one of the very important topic, जुन पार्ट 2 मा हामीले के पढ्न गइरहेको छौँ, अल the exercise हाम्रो बुकमा इन्क्लुड भएको एक्सर्साइज प्लस एससीमा क्वेसनको एक्सर्साइज सबै कम्बाइन गरेर हामी बिस्तारै बिस्तारै पढ्दै जान्छौँ है। सो क्वेसन यस्तो प्रकारको छ, मैले क्वेसन अलरेडी रिपोर्ट गरेको छु, सबैजना कपी किताब निकाल्नु, कपी किताब निकालेर अनि त्यसपछि सबैजना ध्यान दिएर गर्दै जाऊँ है। किनभने हामीले हेरेर मात्रै सिकिँदैन, जे कुरा हामीले जब हामीले प्र्याक्टिकल लाइफमा गर्दैनौँ, जबसम्म लेख्दैनौँ तबसम्म हाम्रो सिकाइ के हुन्छ त जम्मा 10 देखि 15% हुन्छ। सो लेख्नुहोस् अनि लेखेका कुराहरू के हुन्छ आफ्नो दिमागमा आफै छापिँदै जान्छ। सो पहिला के गरौँ भन्दाखेरि गिभन कति दिएको छ त, given vectors are 4i plus 6j vector दिएको छ है, यो भेक्टरहरू दिएको छ। आई र जे भनेको जहिले पनि युनिट भेक्टरले डिनोट गर्छ along x axis and y axis. त्यस्तै गरी बी भेक्टर कति दिएको छ त, यसलाई हामीले के मान्न सक्छौँ त, x1, y1 मानिदिउँ हो। त्यसपछि बी भेक्टर भनेको कति छ त, 6i vector plus 7j vector छ भने यसलाई हामीले के भन्न सक्छौँ त, x2 y2 मा चाहिँ लेट गरिदिउँ है। ल then now vector product A scalar product अथवा डट प्रोडक्ट भनेको के हो त, स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट सोध्यो भने हामीले फर्मुला के पढेको थियो त, स्केलर प्रोडक्टको यानि एक्स र वाइ कम्पोनेन्टको फर्मुला दिएको छ भने x1 into x2 plus y1 into y2। So x1 को ठाउँमा कति छ त, 4 इन्टु x2 को ठाउँमा 6 प्लस 6 इन्टु 7 यानि 24 प्लस 42 if you add, यसलाई एड गर्नुभयो भने कति एन्सर आउला त, 6 प्लस 6 66, यसरी ए डट बी आयो 66 है। ल त्यस्तै गरी अब यहाँबाट अरू के सोध्न सक्छ त, ल पहिला यतिको गरौँ। अर्को क्वेसन सोधेको छ, find the A vector plus B vector dot 2 A vector minus B vector पनि पत्ता लगाउनुहोस्। यो दुईटाको डट प्रोडक्ट कसरी निकाल्ने भनेर क्वेसन सोधेको छ। सो यसलाई हामीले केही हतार नगर्नुहोस्, हतार गऱ्यो भने के हुन्छ त, सबै चाहिँ लतार हुन्छ। पहिला नाउ गरौँ है। सल्युसन लेख्दाखेरि हामीले के गर्नु पर्यो त, first of all you have to find out the A plus B vector पत्ता लगाउनु पर्यो। ए प्लस बी भेक्टर यानि दुईटै भेक्टरलाई जोड्नुहोस्। यानि जब दुईटै भेक्टरलाई हामीले जोड्यो भने कति आउन सक्ला त, 4i plus 6j भेक्टरलाई प्लस गरौँ, बी भेक्टर भनेको 6i plus 7j भेक्टरलाई के गरौँ, प्लस गरौँ। सो दुईटालाई जहिले पनि आई र I x component x component जोड्नुहोस्। 4 प्लस 6 कति भयो त, 4 plus 6 I vector plus 6j vector plus plus 7j vector है। सबै जोड्दाखेरि कति पायो त, 4 plus 6 10 I vector plus 6 दुना 12 प्लस 1 13 जे भेक्टर। एउटा त निकाल्न सकेँ है। यो कुन भेक्टर आयो त, A vector plus B vector त आयो। अब कति निकालौँ त, A vector minus B vector निकालौँ है। सो त्यसको लागि चाहिँ मैले ठाउँ निकालेँ। A sorry 2a vector minus B vector. 2a vector भनेको 2 इन्टु ए भेक्टर कति छ त, 4i plus 6j vector minus B vector भनेको कति छ त, 6i plus 7j vector है। 2ले मल्टिप्लाई गर्नुहोस्, 8i vector plus 2 into 6 12j vector minus into plus minus 6i vector minus into plus minus 7j vector. So हेरौँ है, लाइक टर्म्सलाई जोडौँ। I plus I 8बाट 6 घटाउँदाखेरि 2i vector भयो। त्यसपछि 12 माइनस 7 गर्दाखेरि 5j vector. Plus किन भयो त, प्लस 12बाट 7 घटायो, त्यही भएर प्लसको साइन चाहिँ 12 ठुलो भएकोलाई प्लस हामीले राख्यो। यो कुन भेक्टर आयो त, 2a vector minus B vector आयो। अब त डट प्रोडक्ट यसरी निकाल्दाखेरि now dot product is equal to के लेख्न पायो त, ए भेक्टर भनेको कति हो त, 10i plus 13j vector dot, यो दुईटाको डट निकाल्दाखेरि कति आयो त, 2i plus 5j vector है। मल्टिप्लाई गर्नुहोस्, 10 into 2 20 plus 13 into 5 गऱ्यो भने 65 है। यसले मल्टिप्लाई गर्दा पनि I into I हुन्छ अनि आखिरमा म्याग्निट्युड वानै हुन्छ। यसलाई डाइरेक्ट फर्मुला हाल्दै पनि केही फरक पर्दैन है। सो यो दुईवटा जोड्दाखेरि कति आयो त? 85। यसरी हामीले एन्सर निकाल्यौँ। ए डट बी कति आयो त? 65 आयो, यो चाहिँ 85। यसरी निकाल्दै जाउँ सबै चाहिँ वान बाई वान है। अब मैले सबैलाई के गर्छु त? मेटिदिन्छु है। ल, तपाईँहरू पनि निकाल्नु होला फटाफट, किनभने हरेक क्वेसन तपाईँहरूले प्र्याक्टिस। फाइन्ड the at, यसको स्केलर प्रोडक्ट निकाल्दाखेरि तपाईँले म क्वेसन स्पेसिफाई गरिदिएको छु। ए डट बी पनि निकाल्नु होला। अनि क्वेसनमा अर्को के सोधेको छ? Also find the dot product of A vector plus B भेक्टरलाई plus गर्ने, अनि यिनीहरू फेरि 2a minus be भेक्टरको dot product पनि निकाल भनेर क्वेसन सोधेको छ। यो यसको पनि छुट्टै छुट्टै, पहिला प्लसको छुट्टै निकालिदिने, माइनसको छुट्टै निकालिदिने, दुइटै भेक्टरलाई मल्टिप्लाई गरिदिने त हो त। अरू केही छ त? X1 into x2 plus y1 into y2। हामीले use the formula dot product हो and we can easily solve है। सो एउटा एको गरिदिन्छु, त्यसपछि यो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ, गर्दै जाऊँ, के हुँदैन है। सो यसो हेर्दाखेरि अब के को गरौँ त? बीको है। सो बीको सल्युसन गरौँ। तपाईँहरूले कहिलेकाहीँ भिडियो पज गरेर पहिला आफै गर्नुहोला होइन, त्यसपछि मिलाउनु होला। त्यो त देखेकै छैन, देखिरहेको छ। सो let के गर्दा गिभन भेक्टरलाई मैले पहिला गिभन लेख्नु होला। A vector is given here 5i plus 3j vector है, एन्ड बी भेक्टर यसलाई पनि x1 र y1 मान्दाखेरि सजिलो हुन्छ फर्मुला हाल्ने बेलामा। लेट गरिदिउँ। बी भेक्टरलाई कति दिएको छ त? 2i vector minus 4j vector equal to यसलाई के मानिदिउँ त? X2 comma y2 हो कि नै? Now A dot यसको डट प्रोडक्ट निकाल्न के गाह्रो छ त? यसको डट प्रोडक्ट निकाल्न त सजिलै छ। ए डट बी निकाल्दाखेरि direct x1 into x2 गरिदिने, x1 x2 plus y1 into y2 गर्दाखेरि हामीले 5 into 2, 5 into 2 गरियो, प्लस 3 इन्टु यहाँ माइनस छ भने माइनस ल्याउन नबिर्सिनु है। 5 2 जा 10, 10बाट 4 3 जा 12, यानि कति आयो त यसको? -2 आयो। ए डट बी भेक्टर कति आयो त? -2 आयो है। ल, त्यसपछि हेरौँ है, यिनीहरू बिचमा एङ्गल निकाल्ने फर्मुला कहिलेकाहीँ सोधिन्छ। एङ्गल निकाल्दाखेरि यसको ए को म्याग्निट्युड निकाल्ने फर्मुला कति हो भन्दाखेरि बाबु, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर है। यानि एक्स कम्पोनेन्टको स्क्वायर 5को स्क्वायर प्लस 3को स्क्वायर गऱ्यो भने you will get the 25 plus 9 भने कति भयो त? 34। यसरी हामीले म्याग्निट्युड निकाल्छौँ है। बीको म्याग्निट्युड पनि कहिलेकाहीँ सोधिदिन्छ। बीको म्याग्निट्युड निकाल्न भनेर क्वेसन, एक्स कम्पोनेन्टको स्क्वायर अनि 2को स्क्वायर प्लस माइनस 4को स्क्वायर है। कति भयो त? It will gives 4, minus 4को square minus 4 into minus 4 कति? It will gives the answer 16। 16 भइदिन्छ। So 16 plus 4 is you will get the answer 20 है। सो यसरी हामीले पनि कहिलेकाहीँ सोधिदिन्छ, what is the angle between them भनेर क्वेसन सोध्यो भने एङ्गल कसरी निकाल्ने? सो हामीलाई थाहा छ, A dot B is equal to के हो त? ए को म्याग्निट्युड इन्टु बीको म्याग्निट्युड इन्टु के हो त? कस थिटा है। सो यतिको क्वेसन सोधेको हुन्छ यसैमा, त्यही भएर गर्दा ए डट बी भनेको त -2 हामीले निकालिदियो। ए को म्याग्निट्युड कति छ त? Root under 34 into बीको म्याग्निट्युड कति छ त? 20 इन्टु कस थिटा है। यो दुइटाले मल्टिप्लाई गर्नु होला। अर -2 बाई यो दुइटा सेम रुट छ भने यता मल्टिप्लाई गर्नुहोस्, 34 एउटै रुटमा मल्टिप्लाई गऱ्यो भने केही फरक फरक पर्दैन, किनभने root same, square root same छ भने एउटै रुटमा हालिदिने, equal to cos theta है। यसमा केही बाहिर निस्किन सक्ला होइन? 34 भनेको त निस्किँदैन, 20 भनेको के हो त? 4 इन्टु 5 हो कि नै? So cos theta is equal to के भयो त? -2 बाई 20बाट एउटा टू निस्क्यो, अनि 2 into 34 into 5 बाँकी भयो। सो टू टू क्यान्सल गरेर कति आयो त? -1 by root under 34 into 5 गऱ्यो भने के हुन्छ? 5 1 15 प्लस 2 17, अनि पाँचको 20, 170 आउला, यति आउला कस थिटा। र हामीले थिटा निकाल्दाखेरि theta equal to cos inverse तपाईले क्यालकुलेटरमा हाल्नु होला minus 1 by root under 170, you will get the answer है। यति हाल्यो भने कति डिग्री आउला, you will get the answer. हालेर हेरौँ ल है। यतिको चाहिँ हामीले निकाल्न त सकिहाल्छौँ। अब थियो हामी के कहाँ रे, यहाँ हेरौँ है। जहाँबाट जे जस्तो क्वेसन पनि किन नदियोस् हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ हुनु पर्यो क्या आफ्नो मनमा। ल हेरौँ अब के भनेछ त, ए प्लस बी भेक्टर निकालौँ। ए भेक्टर प्लस बी भेक्टरलाई जोडिदिउँ, यानि 5 प्लस 2 भनेको 7 I vector, 3 minus 4 भनेको minus 1 J vector, minus 1 लेखे पनि भयो नलेखे पनि केही फरक पर्दैन है। ल त्यसपछि 2a minus be vector भनेको छ, 2 into A minus B vector निकाल्दाखेरि 2 ले मल्टिप्लाई गरिदिने ए भेक्टरमा, 5i plus 3j vector minus B vector भनेको 2i minus 4j vector है। ब्राकेट हाल्नु होला, 2 5 जा 10 I vector plus 2 3 जा 6 J vector minus into plus minus 2i vector minus minus plus 4j vector. So you will get the answer. 10 बाट 2 घटाउँदाखेरि 8 I vector, 3 plus 4 भनेको 7 j vector. सरी आयो। अब यो दुईटाको डट प्रोडक्ट निकाल्ने रे, A plus B vector dot A plus B vector को डट 2a minus B vector को डट। अब यिनीहरूलाई x1 y1 मानिदिनु, यसलाई मानिदिउँ x1, यसलाई के मानिदिउँ x1 y1, यसलाई के मानिदिउँ x2 y2 हो, कमा y2। So formula लगाइदिउँ, 7 into 8 plus x1 into, हामीलाई थाहा छ नि त फर्मुला त थाहा छ नि त, x1 into x2 plus y1 into y2 हो। सो x1 को भ्यालु कति छ त 7 इन्टु x2 को ठाउँमा 8 प्लस y1 को ठाउँमा माइनस 1 इन्टु y2 को ठाउँमा 7, 8 पञ्चा 40, 8 8 7 56, 56 माइनस 7 घटाउँदाखेरि 49 यो your answer. So यसरी एन्सर कति आयो त 49 आयो है। ल त्यस्तै गरी मैले यहाँ चेन्ज गरिदिन्छु, यहाँ मैले राखिदिएँ 4 र यहाँ मैले माइनस 5 राखिदिएँ भने तपाईहरुले कति होला एन्सर चाहिँ निकाल्नु होला है। आफै पनि क्वेसन त प्र्याक्टिस गर्नु पर्यो त तपाईहरुले। सो सल्भ the question, यो क्वेसनलाई सल्भ गर्नुहोस् अनि त्यसपछि हामी जान्छौँ अर्को डिफ्रेन्ट मोडलका क्वेसनमा है। मोडल हरेक डिफ्रेन्ट डिफ्रेन्ट मोडलको क्वेसन गर्छु, so that it will be easy. ल आई नम्बरको हेरौँ। तपाईँले कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि एउटा ए भेक्टर भनेको 2i, A vector equal to कहिलेकाहीँ 2j minus 3i vector दियो र अर्को बी भेक्टर के दियो त 4j plus 2i vector दियो। कति दिएको छ त 2i plus 4j vector. ल यस्तो डिसएरेन्ज गरेर दियो भने हामीले के गर्नु पर्यो, जहिले पनि एरेन्ज गर्नुपर्छ है। एक्स र why component यसको मिलाएर मात्रै मल्टिप्लाई गर्नु पर्यो, नभए आई र जे मल्टिप्लाई गर्दा बित्तिकै सबै रङ हुन्छ। सो माइनस 3i पहिला लेखौँ, किनभने पहिला एक्स कम्पोनेन्ट आउँछ, अनि प्लस यसलाई 2j vector लेखौँ है। यसलाई रिएरेन्ज गरिदिने। अब ए डट बी निकालौँ त, ए डट बी निकाल्दाखेरि x1 into y1 हैन, x1 into x2 plus y1 into y2, अनि दुईटालाई मल्टिप्लाई 2 into minus 3, 2 into के भयो त minus 3 plus 4 into into 4। So you will get the answer कति आयो त minus 6 plus 8, and your answer is 2। यसरी ए डट बी कति आयो त 2। सो त्यस्तै गरी अब कहिलेकाहीँ अगाडि पछाडि दिए पनि हामीले एरेन्ज गर्न सक्नु पर्यो है। कहिलेकाहीँ जे अगाडि हुन्छ आई पछाडि हुन्छ भने पहिले जहिले पनि हामीले आई र जे को फर्ममा एक्स र वाई को कम्पोनेन्टको फर्ममा हामीले भेक्टर लेख्नुपर्छ है। यो चाहिँ मिलाउनु होला।
कहिलेकाहीँ झुकाइदिन्छ, एक्जाममा पनि झुकाइदिएको छ धेरै पटक। सो that अब यसमा ए प्लस बी भेक्टर लेखौँ। यो दुईटा भेक्टरलाई जोड्दाखेरि 2 plus minus 3, sorry minus 3 अनि plus 2, minus 3 plus 2 vector I vector, 2 plus 2 plus 2 plus 4 J vector कति आयो त? Will get the answer minus 1 लेखे पनि भयो र 1 नलेखे पनि केही फरक पर्दैन है। 3बाट 2 घट्दाखेरि 1, 1 I vector लेखे पनि भयो अथवा 2 प्लस 6 कति भयो त? 6 जे भेक्टर है। यहाँ 1 लेखे पनि नलेखे पनि अलरेडी 1 हुन्छ है। एक्सको अगाडि के हुन्छ त? आई कम्पोनेन्टको अगाडि जहिले पनि 1 भइरहेको हुन्छ। त्यसपछि 2a minus 2b vector, 2a minus b vector भनेको 2 इन्टु ए भेक्टरसँग मल्टिप्लाई गरौँ, minus 3i plus 2j vector minus b vector भनेको 2i plus 4j vector, small I र स्मल जे हुन्छ है यो यिनीहरू। माइनस 2 3 जा 6 स्मल I, 2 2 जा 4 J vector minus 2 I vector plus minus 4 J vector, minus 2 minus minus 6 minus 2 भनेको सेम साइन छ भने जोड्ने, साइन चाहिँ त्यही राख्ने, माइनसको माइनस है। जस्तै प्लस 6 प्लस 2 छ भने प्लस 8 राख्छौँ नि, त्यस्तै गरी माइनस सेम छ भने जोड्ने, जोड्न चाहिँ जोड्ने तर साइन चाहिँ त्यही राख्ने नि। प्लस 4 माइनस 4 भनेको कति भयो त? 0। 0 लेखे पनि भयो, 0 जे भेक्टर लेखिदिउँ है, कन्फ्युजन हुन्छ भनेर है। 0 अथवा 8 आई, वास्तवमा यसको एन्सर हुने भनेको माइनस 8 आई हुन्छ, तर 0 भेक्टर लेखिदिउँ, माइनस 4 प्लस 4 भनेको 0 भइदिइहाल्यो, मल्टिप्लाई गर्न हामीलाई के भइदिन्छ त? सजिलो हुन्छ है। सो अब यिनीहरूको डट प्रोडक्ट निकाल्दाखेरि ए प्लस बी भेक्टरको dot product is multiply into 2a minus b भेक्टरसँग जब तपाईँहरूले मल्टिप्लाई गर्नुहुन्छ भने you will get the answer. कति एन्सर आउला त? यसलाई एक्स कम्पोनेन्ट हानिदिउँ। सो केही छैन भने माइनस 1 इन्टु एक्सको ठाउँमा कति आयो त? माइनस 8 प्लस यो वाइ वान भयो अनि वाइ टूको ठाउँमा कति भयो त? 0। सो माइनस माइनस कति भयो? Plus 1 into 8 plus 8 plus 6 0 जा 0। सो यो एन्सर is कति आयो त? 0। यसरी हामीले गर्न सक्छौँ। ल यसलाई मैले थ्री आईको ठाउँमा फाइभ I राखिदिएँ र यसलाई कति राखिदिएँ त? आई मात्रै राखिदिएँ भने एन्सर चाहिँ पत्ता लगाउनुलाई आई भनेको 1 आई हो भन्ने कुरा चाहिँ तपाईँहरूले नोट गर्नु पर्यो। ल यी पनि लगभग हामीले सकिन आँट्यो। अब यो त सजिलो छ। आई र युनिट भेक्टर एलोङ एक्सिस दिएको छैन भने यसलाई एक्स वान why मान्दैन। Just A dot B निकाल्दाखेरि हामीले के लेख्नु पर्यो त? 8 इन्टु 3 है, प्लस यो आई र जेको फर्ममा दिएकै छ माइनस 3, 24 माइनस 18 भनेको 6 आयो। यसरी हामीले निकाल्न सक्छौँ। अब अर्को मोडलको क्वेसन हेरौँ है, find the angle between them. अरू निकाल्दाखेरि ए प्लस बी भेक्टर भनेको ए प्लस बी भेक्टर भनेको 8 प्लस 3 कति भयो त? ए प्लस बी भेक्टर जोड्दाखेरि हामीले के 8 प्लस 3 11, 6 माइनस 3 3 यसरी लेखिदिने। 2a minus 2b भनेको दुईले मल्टिप्लाई गर्ने यो vector 16, 2a minus b vector भनेको 2 इन्टु ए भेक्टर भनेको 8 बाई 16 माइनस बी भेक्टर भनेको 3 बाई माइनस 3। सो यसको के भयो त? 16 by 12 minus 3 minus minus plus 3। So कति आयो त? 14बाट यो 13 आयो, यो चाहिँ 15 आयो। यसरी यसलाई के मानिदिउँ त? एक्स टू वाई टू मानिदिउँ हो, यसलाई के मानिदिउँ त? X one Y. त्यो दुइटाको डट प्रोडक्ट निकाल, 11 इन्टु 30 गरिदिने। डट प्रोडक्ट निकाल्दाखेरि x one x two plus y one y two होइन, दुइटाको डट प्रोडक्ट है। ए प्लस बी भेक्टरको dot product into 2a minus b भेक्टरको dot product निकाल्दाखेरि you can find the value is 11 into 13 plus 3 into 15. If you multiply, you will get the answer है। तपाईहरुले एन्सर पाउन सक्नुहुन्छ। ल यो सबलाई ल अरू पनि केही क्वेसनहरू छ, फटाफट गरिदिउँ अनि सकाएर मोडल 2 पनि सकाइदिउँ है। सो क्वेसन यस्तो प्रकारको छ, पहिला गिभन लेखौँ। गिभन के दिएको छ भन्दाखेरि बाबु, given the modulus of the value of A, A को मोडुलस कति दिएको छ त? ए को म्याग्निट्युड 10, बी को म्याग्निट्युड कति दिएको छ त?
ठाउँ कम भएको हुनाले मैले यसमै काम चलाइदिन्छु। ए डट बी डट कति दिएको छ त? 15 root. Now you know the formula, angle between, यो एङ्गल निकाल्नु पत्ताको लागि थिटाको भ्यालु निकाल्नु पर्यो, angle between the vector. So you know that the A dot B is always equals to the A को मोडुलस इन्टु बी को मोडुलस इन्टु कस थिटा है। सो यो मल्टिप्लाईमा सबै छ। सो मल्टिप्लाईको यता आयो भने के हुन्छ त? A dot B is always divided by A को मोडुलस इन्टु बी को मोडुलस इक्वल टु के हुन्छ त? कस थिटालाई रिमेनिङ राखिदिउँ। अब भ्यालु हालिदिउँ, यो सबको भ्यालु थाहै छ। यो भनेको 15 root 2 multiply by 7 into 3 equal to cos theta. So 15 root 2 is divided by के आयो त? यो 10 इन्टु 3 गऱ्यो भने 13 हो, इक्वल टु कस थिटा हो। 15 2 जा 30 हुन्छ। सो रुट 2 बाई 2 छ, इक्वल टु कस थिटा हो। अब यसलाई मैले यहाँ ल्याएँ रुट टू, मैले टूलाई root two into root two लेख्न पायो। आखिरमा रुट टूको स्क्वायर भनेको रुट टू टूै हो। रुट टू इन्टु रुट टू लेख्न पाइन्छ कि नै? रुट टू इन्टु रुट टू भने रुट टूको स्क्वायर, स्क्वायर स्क्वायर काटेर टू बाहिर आउला। टूलाई हामीले जहिले पनि रुट टूको स्क्वायर लेख्न पाइन्छ। यो भनेको रुट टू इन्टु रुट टू लेख्न पाइन्छ। एउटा रुट टू एउटा रुट टू काटिदिउँ, माथि केही छैन भने जहिले पनि वान हुन्छ। So 1 by root two equal to cos theta आयो। सो 1 बाई रुट टू भनेको कति हो त? Cos 45 equal to cos theta. So योभन्दा अगाडिको ट्रिग्नोमेट्रिक भ्यालु गरे, ट्रिग्नोमेट्रिक इक्वेसन सल्भ गर्ने कसरी हो? बेस बेस सेम भयो भने बेस बेस काट्यो, थिटा इक्वल टु कति आयो त? 45 डिग्री। यसरी हामीले थिटाको भ्यालु निकाल्न सक्यौँ है। प्रायः हामीले एक्युट एङ्गल मात्रै पत्ता लगाउनु पर्छ, धेरै ठुला ठुला एङ्गल पत्ता लगाएर त्यो चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसन जतै ठुला ठुला 180 प्लस थिटावाला होइन, मोर देन 90 180 वाला त ठुलो चाहिँ पत्ता लगाउनु पर्छ। जे आउँछ त्यही निकालिदिने के, प्रायः एक्युट पोजिटिभ एङ्गल है। र त्यो क्वेसन गरौँ है। सो त्यस्तै गरी अर्को त गर्न सक्नु भइहाल्छ तपाईँले, हो कि नै? सो बी नम्बरको अलि नयाँ छ, बी नम्बरको म गरिदिउँला। पहिला सीको गरौँ, सी र डीको सकाइदिउँ अनि त्यसपछि बी र ईको गरिदिउँला है। सो सीको कति छ त? हामीलाई थाहा छ, अब कस थिटाको फर्मुला हामीले डाइरेक्ट लेख्न पायो कि नै? A dot B is always divided by A को मोडुलस इन्टु बी को मोडुलस। यही त फर्मुला गएर मल्टिप्लाई भएर डिभाइड है, डिराइभ गरेको छ। ए डट बी भनेको 15 डिभाइडेड बाई ए को मोडुलस 6 इन्टु के भयो? 10 हो, 15 डिभाइडेड बाई 60। सो यसलाई डिभाइड गर्दाखेरि के पायो त? 15 1 जा 15 4 जा, सो 1 बाई 4 हो। सो यदि भ्यालु थाहा छैन भने थिटा इक्वल टु के हुन्छ त? कस इन्भर्स 1 बाई 4 क्यालकुलेटरमा हान्नु होला, ब्राकेट हालेर ठ्याक्कै एन्सर आइदिन्छ है। जति डिग्री आउँछ त्यति लेखिदिनु होला है। ल, कस इन्भर्स कसरी हान्ने त? ठ्याक्कै यो सिफ्ट थिच्नु होला, सिफ्ट अनि कस हेर्न बित्तिकै कस इन्भर्स कसको पावर -1 आइदिन्छ, अनि ब्राकेट हालेर जति छ 1 बाई 4 हालिदिनु होला, ट्याक्कै you will get the answer है। कसको फोन आयो है। त्यसपछि यो पनि निकाल्नु सक्नु भइहाल्छ। अर्को डीको हेरौँ। डीको पनि के छ त? ए डट बीको फर्मुला, ए पी डट क्यू छ भने पी डट क्यूको फर्मुला के भयो त? पी डट क्यूको फर्मुला यानि पीको मोडुलस इन्टु क्यू, क्यूको मोडुलस इन्टु कस थिटा हो। ल, cos theta is equal to के भयो त? A P dot Q divided by P को मोडुलस इन्टु क्यूको मोडुलस, यानि 10 dot product is divided by 5 into के हुन्छ? म्याग्निट्युड कति छ त? 2 हो। 10 बाई 10 गर्नुभयो भने you will get the answer 1। 1 भनेको के हो त? कस कति डिग्री हो त? कस 0 डिग्री है। सो यो दुईटा भेक्टर के हुन्छ त? प्यारालेल हुन्छ। थिटा इक्वल टु के भयो त? 0 डिग्री। यसरी हामीले पत्ता लगाउन सक्नुहुन्छ। ल, अर्को एउटा नयाँवाला क्वेसन हेरौँ। नयाँवाला क्वेसन पनि सल्भ गरिदिउँ। नयाँवाला क्वेसन यस्तो प्रकारको छ बाबु, एकको 10 I plus 7 जे छ भने यसको पहिला के निकाल्नु पर्यो त? मोडुलस। मोडुलस निकाल्दाखेरि यक्स कम्पोनेन्टको स्क्वायर मैले सिकाएको थिएँ, यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर है। यक्स कम्पोनेन्ट स्क्वायर भनेको 10 को स्क्वायर प्लस 7 को स्क्वायर गर्नुभयो भने 149 आउँछ है, 100 प्लस 49। त्यस्तै गरी बीको मोडुलस निकालिदिउँ। बीको भेक्टर कति दिएको छ त? आई र जेको भेक्टर दिएको छ भने 7 प्लस निकाल्यौँ, त्यसपछि हामी गरौँला। सो यसको पनि बीको मोडुलस निकाल्दाखेरि एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर हो, you will get the answer कति आयो त? 149। बुझ्नुभयो? सो त्यस्तै गरी अब यो ए आयो। अब dot product A dot B निकाल्दाखेरि मैले फर्मुला के भनेको थिएँ त? ए डट बीको formula x one x two plus y one y two। यसलाई मैले के मानिदिएँ त? एक्स वान वाइ टू मानिदिउँ। यसलाई मैले एक्स वान र why one मानिदिएँ है। सो अब apply the rule, 10 into के भयो त? 10 into 7 plus y one into y two भनेको 7 into 10। So will get the answer 70 plus 70 जोड्नुभयो भने कति हुन्छ त? 140 है। यसरी अब नाउ हामीले कस टिटाको, देयरफोर कस टिटाको फर्मुला के छ त? A dot B is divided by the modulus of A को मोडुलस इन्टु बीको मोडुलस। 140 is divided by A को मोडुलस कति आयो त? 149 into root under 149। So 149 149को square भइदिन्छ। सो 149को स्क्वायर गरेर, 149को स्क्वायर दुईवटा मल्टिप्लाई गर्ने, स्क्वायरले स्क्वायर रुट काटेर 140 बाई कति आउँछ त? 149। So theta is equal to के हुनुहुन्छ त? कस इन्भर्स वान लेखेर 140 बाई 149। सो क्यालकुलेटरमा कसरी हाल्ने त? क्यालकुलेटरमा ठ्याक्कै सिफ्ट थिच्नु होला, कस थिच्नु होला, कस इन्भर्स आएर अनि स्मल ब्राकेट लेखेर यो 140 बाई 149 गरेर डिभाइड गर्नु होला, अनि you will get the answer है। ल, क्यालकुलेटर नर्मल मोडमा गरेर गर्नु होला, नभए एक्ज्याक्ट एन्सर आउँदैन। क्यालकुलेटरले एकचोटि रिस्टोर हाल्नुहोस्, किनभने मोड नर्मल छैन भने एन्सर आउँदैन है। नर्मल मोडमा गरेर अनि मात्रै चाहिँ फ्याट्टै एन्सर डिग्री जति छ डिग्री त्यति आइहाल्छ। बीको पनि त्यस्तै हो बाबु। बीको पनि पहिला यसको मोडुलस निकालिदिउँ। थ्रीको स्क्वायर प्लस फोरको स्क्वायर गऱ्यो भने कति हुन्छ त? 25। 25 भनेको के हो त? रुट अन्डर फाइभको स्क्वायर गरेर फाइभ आयो। बीको मोडुलस पनि कति भयो त? बीको मोडुलस गर्दाखेरि एटको स्क्वायर प्लस सिक्सको स्क्वायर गर्नुभयो भने will get the answer 64 plus 36, 100। 100 गऱ्यो भने के आउँछ त क्यालकुलेटरमा? 10। So A dot B निकालिदिने। A dot be निकाल्दाखेरि फर्मुला के हो त? X one into x two plus y one into y two। X one A एक्सले एक्सलाई multiply गर्नुहोस्, थ्री इन्टु एट प्लस वाइले वाइलाई फोर इन्टु सिक्स गर्नुभयो भने will get the answer 24 plus 24, you will get the answer 48। यतिको आयो। यति हो नि त, छ चौको 24 प्लस आठ तिन 24। So now cos theta is equal to cos टिटाको formula के छ त? ए डट बी माथि राख्ने रे, अनि मोडुलसले के गरिदिने? डिभाइड गरिदिने। यही त हो formula. So A dot B राख्दाखेरि 48 divided by 5 into 10 गरिदियो भने के हुन्छ त? 48 बाई 50 आयो हो। काट्दाखेरि पनि केही हुँदैन। So theta is equal to के लेखिदिनु होला? कस इन्भर्स 48 बाई 50 हाल्नुहोस्, जति आउँछ त्यति डिग्री लेखिदिनुहोस् है। यति छोडिदिए पनि केही मार्क्स काट्दैन। ओके, आजको लागि यति गरौँ। मोडल नम्बर टूसम्म गरौँ होइन। थ्री र फोर फाइभ सिक्सको मोडलहरू अनि प्लस जियोमेट्रीको थ्योरमहरू बिस्तारै बिस्तारै लिएर आउँदै आउँदै गरौँला है। ओके, हेरिदिनु भयो, खुसी लाग्यो। सी you next video र सबैले प्र्याक्टिस गर्दै गर्नु होला है। बुकमा टन्नै क्वेसन छ।